मौरी यसरी हुल छुटेर आएर बसेको छ, यसको व्यवस्थापन गर्छु म आज। हजुरहरूले देख्न सक्नुहुन्छ यो हुल एकदमै छुटेर आएर यो अफ सिजनको बेलामा पनि साथीहरूले घार छुटाइदिनु भएको छ। छुटाइदिइसकेपछि यो हिसाबको चाहिँ मौरीले तपाईँको रानी त उत्पादन गर्छ नै, तर रानी उत्पादन गरेर नि भाले नभइसकेपछि समस्या हुने भएकोले हजुरहरूले यस्तो खालको चाहिँ गतिविधि भाले हुँदा मात्रै गर्नु होला भन्न चाहन्छु। भाले नहुँदाखेरि एकदमै समस्या हुनसक्छ। त्यो हिसाबले हजुरहरूले भाले भएको बेला सिजन, अब यो पुसमै घार विभाजन गरिदिनु भयो, पुसमा अब यो माघको आज चाहिँ तपाईँको 8 गते यो छुटेर निक्ल्यो। निक्लिसकेपछि अब यसले भाले चाहिँ पाउँदैन, भाले नपाइसकेपछि समस्या हुनसक्छ। त्यो हिसाबले पनि हजुरहरूले यस्ता खालका गतिविधि चाहिँ नगरिदिनु हुन म अनुरोध पनि गर्दछु। अब धेरै साथीहरूलाई यो थाहा छ, थाहा हुँदाहुँदै पनि मौरी धेरै भयो भनेर विभाजन गरिदिनुहुन्छ, तर सिजनमा गरेको विभाजन एकदम सक्सेस हुन्छ, अफ सिजनमा गरेको विभाजन हुँदैन। त्यो भएर हामीले यसलाई पनि अब जोगाउँछौँ। जोगाइसकेपछि फेरि रानी यसले काम गरेन भने नि अर्को रानी दिन सकियो। त्यो हिसाबले पनि हजुरहरूले बुझिदिनु होला भन्न चाहन्छु।
बाटोमा हिँड्ने क्रममा देखियो, अब यसमा झोला छैन, टोपी त थियो साथमा, झोला छैन भने पनि कसरी यो मौरीलाई नियन्त्रणमा लिन सकिन्छ भन्ने कुरा हजुरहरूलाई देखाउन गइरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ यो सपिङ ब्याग छ। अब आफूसित जे छ त्यसैले गर्नु पर्यो। त्यो हिसाबले पनि हजुरहरूले बुझिदिनु होला। फेरि झोला नभइकन किन मौरी छोपेको भन्नु होला होइन। झोला नभए पनि हामीले हाम्रो उसमा के छ त्यसैबाट हामीले मौरी व्यवस्थापन गर्न सक्नुपर्छ। यो हजुरलाई मैले यो सपिङ ब्यागमा मौरी छोप्दैछु, हजुरहरूले देख्न सक्नुहुन्छ। यो मोटरसाइकलको पन्जा छ, अनि त्यसपछि गएर टोपी त साथमा थियो तर छैन। यसरी गोला लगाइसकेको छ मौरीहरू, देख्न सक्नुहुन्छ। यो हामीले यो सबै चाहिँ तपाईँको यो फाइबर ब्याग भनौँ, सपिङ ब्याग भनौँ, जे भने पनि यो ब्यागमा हामीले यसलाई चाहिँ नियन्त्रण गर्दैछौँ र यसलाई लगेर घरमा व्यवस्थापन गर्छौँ। यो कहिलेकाहीँ असिलो पर्ने ठाउँमा यस्ता पनि काम गर्नुपर्ने भएकोले हजुरहरूले यो पनि सिक्दा केही फरक पर्दैन, तर झोलै आवश्यक पर्छ भन्ने चाहिँ होइन। तर झोला भयो भने मौरी हाल्न सजिलो, सबै कुरा सजिलो हुने भएकोले हजुरहरूले पनि व्यवस्थापन गर्नुहोला भन्न चाहन्छु।